प्रतिनिधि सभाको बैठक साउन 22 गतेसम्मको लागि स्थगित भएको छ। सभामुख डोलप्रसाद अर्यालले बैठक साउन 22 गते शुक्रबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरेका हुन्। नुवाकोटको म्यागङ गाउँपालिकाका सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङ घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटिएको टोलीले तामाङलाई सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको रकमसहित नियन्त्रणमा लिएको हो। शिक्षा तथा खेलकुद मन्त्रालयले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 खारेज गरेको छ। मन्त्रालयले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 कार्यान्वयनमा आएकाले निर्देशिका खारेज गरेको जनाएको छ।